ल गुड इभिनिङ लभहरू है। म चाहिँ अब भर्खरै उठेँ होइन, उठेर कस्तो अनि झ्याउ लाग्यो अनि भित्र बस्दा बस्दा होइन। अनि अब एकछिन सर बाहिर निक्लिन्छु, आधा एक घन्टा जति छ म ड्युटी जानु चाहिँ। अनि आजको ब्लग चाहिँ यहीँबाट सुरु हुन्छ। ल म चाहिँ अब निक्लेँ होइन, यहाँबाट चाहिँ निक्लेँ रुमबाट चाहिँ। मेरो रुम चाहिँ यतातिर हो। अनि यहाँबाट चाहिँ जान्छु अगाडि गएर अनि त्यसपछि हेरौँ अब होइन, मार्केटभित्र छिर्छु। अब के खान मन लाग्छ होइन, अनि के खानु मन लाग्छ अनि खाएर निक्लिनुहुन्छ है। ल त यो चाहिँ रहेको छ हाम्रो क्याम्प है, यो चाहिँ हाम्रो एकोमोडेसन हो। म युजली त्यहीँबाट गएर हुन्छु होइन, त्यहाँबाट यता यो साइडमा आएको ठ्याक्कै मेरो रुम चाहिँ। अनि यस्तो छ, यो पनि, यता पनि बिल्डिङ, यता पनि बिल्डिङ, यता पनि बिल्डिङ, बिचमा चाहिँ हाम्रो त्यहाँ बास्केटबल कोर्टहरू पनि छ। एज you can C होइन, म चाहिँ अब क्याम्प एरियाबाट चाहिँ निक्लिँदैछु होइन, बाहिरतिर जान्छु अनि के गर्छु होइन हेरौँ। अनि आज चाहिँ भ्लग चाहिँ बिहानतिर हालौँ भन्यो, बिहानतिर चाहिँ खासै मुड आएन क्या। अनि त्यसपछि भर्खर अनि के हो होइन, हालिदिउँ न त एउटा फालिदिउँ न त भन्ने भएर अनि हालिदिएको त्यो कुरा चाहिँ। ल अब हाम्रो भाइ भेट भयो बिचमा। हाम्रो भाइको नाम भन त भाइ।
केशव गैरे।
केशव गैरे होइन। 8-10 वर्षपछि पनि तिम्रो भिडियो यसरी तिमीले सर्च गरेर हेऱ्यौ भने केशव गैरे यति बेला कहाँ थियो, 2026मा चाहिँ कहाँ थियो जनवरीमा भन्ने चाहिँ यहाँ ठ्याक्कै देखिन्छ होइन। अनि घर कहाँ रे तिम्रो भन त एकचोटि।
तनहुँ दाइ, तनहुँ।
ल तनहुँतिरको मेरो केटाहरूले हेरिरह भने चाहिँ होइन, यो भाइले चिन्छ कि चिन्दैन कमेन्ट गर केटाहरू।
सबले लाइक सब्सक्राइब हानिदिइहाल न होइन।
सब्सक्राइब हानिहाल होइन, ड्याङडुङ हानिहाल बिस्तारै बिस्तारै, त्यो अब स्टार्टिङ फेज हो होइन।
अब हाम्रो दाइलाई चाहिँ एकदम चर्चित भ्लगर बनाइदिनु पर्यो होइन।
भ्लगर बनाउनु पऱ्यो हो। अनि स्टार्टिङ फेज हो केटाहरू होइन, भर्खर भर्खर स्टार्ट गर्दैछु, त्यही भएर यसो सपोर्ट चाहिँ गरिराख होइन। तिमीहरूले एउटा त्यो बेल आइकन थिच्दैमा त्यहाँ केही पनि हुँदैन होइन, तिमीहरूले जे होस् त्यति चाहिँ गर्छौ भन्ने चाहिँ मलाई आशा छ।
चिनेको जतिलाई सबैले ड्याङ ड्याङ होइन।
सबैले सपोर्ट गरौँ, ड्याङ ड्याङ हानिदियो होइन।
अनि
आफ्नो दाजुभाइ दिदीबहिनीहरू बाबुआमाको जसको मोबाइल भेट्छौ सबकोबाट ड्याङ ड्याङ ठोकिदिइहाल होला है। ल
हाय हाय, इतना सुकून।
हामी चाहिँ यहाँ जान लाखाम होइन। मेरो साथी बसन्तले हेरिरहेको हुन्छ, बसन्त चाहिँ ऊ त्यो क्याम्पमा हो होइन, बसन्त चाहिँ त्यो क्याम्पमा हो, सिस्टम क्याम्पमा होइन, त्यो सिस्टम क्याम्प भन्ने छ क्या यतानिरको, त्यसमा छ बसन्त चाहिँ। अनि हामी चाहिँ यहाँ अहिले जान लाखाम।
दाइ हजुरको वाट्सएप नम्बर भन्नु।
यस्तो छ है। अब हामी चाहिँ पानीपुरी खाने लाइनमा चाहिँ बसिरहेको छौँ। अर्डर सर्डर चाहिँ गरेर हेर केटाकेटीहरू है। ऊ हाम्रो भाइ चाहिँ यहाँ छ। भाइ अब बालसाल काटेर तिमी त यार ऊ जस्तो देखिया, बक्सरहरू जस्तो देखिया यार।
को म?
अर्पणले पनि ठ्याक्कै यस्तै काटेको नि त।
अँ
ऊ अर्पणले भ्लग हेर्छ क्या फेरि, अर्पणले चाहिँ जहिले हेरेर हुन्छ।
हो र, म मनी हेरिरहेको छु।
अर्पण मेरो रेगुलर ऊ हो, भ्युवर्स हो। अनि साउट आउट टु हाम्रो अर्पण दाइ है होइन, हाम्रो दोस्त मित्र।
कपाल काट्यो भने अर्कै देखिने रहेछ है।
हामी यहाँ पानीपुरी खान आयौँ हेर बड्डा होइन। अब यहाँ पानीपुरी अब के खाम के खाम भयो भनेको थिएँ नि मैले तिमीहरूलाई अघि। अनि उठ्न बित्तिकै कस्तो क्रेभिङ हानेको, अनि त्यसपछि ल ठिक छ नि त भनेर अस्ति पनि आएको थिएँ म, अस्ति चाहिँ अलिकति सुट गर्न झ्याउ लाग्यो। अनि त्यसपछि अहिले चाहिँ हानिदेऊ न त होइन, यादगार बनाइदेऊ नि त भनेर आएको। अनि ठ्याक्कै हाम्रो भाइ पनि आयो। अब यतातिर यत्रो लाइनहरू छ होइन, एज you can C लाइनहरू वाइल्डै छ। अनि हामी बसिरहेको छौँ लाइनमा। अब हेरौँ कति बेला पालो आउँछ केटाकेटीहरू। अब चाहिँ now it's my turn होइन, अब मेरो पालो हो। अब म यसरी मसला कोचेर, मसला त धेरै हुँदो रहेछ चाट मसला चाहिँ। अब यसमा चाहिँ बढी त्यो मैले भुजाहरू नै देखेँ। अब ल
ल कस्तो छ? ठिक छ?
मजेदार छ, मजेदार। अब एउटा हालिदिन्छु, रुक सुट गरेर होला।
ल
मेरो भिडियो त घरमा बाउहरूले नि हेरेर आउँछ क्या, टिभीमा लाएर हेर्छ तिनीहरूले त।
हो र,
ल यो चाहिँ मेरो बुढीको फेभरेट हो, म हालिदिन्छु।
ल
ल केटाकेटीहरू अर्को सेसन सुरु भयो। अब हाम्रो अर्को सेसन सुरु भयो। चाटपाट चाटपाट होला है।
दामी हो यार।
राम्रो छ, मिठो लाग्यो। मलाई यस्तो यस्तो खानेकुराहरू चाहिँ मनपर्छ क्या। दारू सारू खाएर त्यो चुरोट सुरोट तानेर वेस्ट गर्नुभन्दा यो ठिक हो। ल म लागेँ केटाकेटीहरू, मेरो चाहिँ टाइम भयो होइन। भाइ चाहिँ त्यतै छ अझै, उसले चाहिँ अब उसलाई अझै पुगेन अरे, एकछिन लड्की सड्की हेर्छु भन्छ होइन।
अब उसलाई चाहिँ एकछिन घुम्न मन लाग्यो अरे। अब मलाई चाहिँ आफ्नो चाहिँ टाइम भयो। अनि अब यहाँबाट चाहिँ यहाँनिर हो मेरो काम चाहिँ। अनि म यहाँबाट जान्छु होइन, गएर अनि युनिफर्म सुनिफर्म लाएर त्यसपछि हामी चाहिँ ड्युटीतिर चलिदिनुपर्छ है, ड्युटीतिर चलिदिनुपर्छ। टिल then enjoy. त्यही भन्दै दादा is back to accommodation होइन। अब म चाहिँ रुमतिर आइपुगेँ हेर केटाकेटीहरू। अनि अब गएर चाहिँ कपडा सपडा झटपट झटपट कपडा सपडा लाउनुपर्छ। अनि कपडा सपडा लाएर चाहिँ त्यसपछि हामी चाहिँ अब काम गर्न जानुपर्छ। काम त गर्नु पऱ्यो, माम त खानु पऱ्यो होइन, काम बिना माम त आउँदैन नि त। त्यही भएर अब चाहिँ कामतिर जान्छु म चाहिँ होइन। यस्तो छ ल। अस्सलाम वालेकुम लालाजी, कैसे हो?
ठीक हो।
ठीक हो?
अल्हम्दुलिल्लाह।
आज हम कहाँ जा रहे हैं बोलो?
आज जाएगा रसल खोर।
रासल खोर।
हाँ।
फर्स्ट में हम लोग रासल खोर जाता है या किधर जाता है? आज यूरा नहीं है ना?
नहीं नहीं।
बोरा टावर नहीं है, ओके।
यस।
रासल खोर जाएगा, उसके बाद?
उसके बाद जाएगा रसल खोर टू नदल शेब।
हाँ, गुड। आज कितना घन्टा सोया तुम?
आज मैं 5 घंटा।
5 घन्टा सोया?
यस।
ओके। आप पाकिस्तान किधर से, पेशावर से किधर से?
पाकिस्तान पेशावर से।
पेशावर से है ना? Okay, good. क्या खाना खाया आज?
आज खाया वो चिकन कढ़ाई।
चिकन कढ़ाई खाया?
यस।
अकेले अकेले खाते हो यार, करण भाई को नहीं खिलाया?
करण नहीं खाते चिकन, चिकन मटन नहीं खाते।
हाँ।
ये सब्जी खाते, सब्जी पसंद खाते।
करण भाई तुमको केएफसी खिलाया नहीं खिलाया बताओ?
वो भाग गया, केएफसी भाग गया।
केएफसी वो हो गया, कैंसिल हो गया।
में भी इसको याद आएगा, मैं एक पठान से भाग गया, केएफसी नहीं खिला।
हाँ, इसलिए बना रहा है इसको। चलो ओके।
यस।
ल केटाकेटीहरू, दादा ब्याक टु वर्क है। अब चाहिँ काममा आइसक्यो दादा चाहिँ। यस्तो छ कन्डिसन। दादा ज्याकेट स्याकेट लाएर होइन, टक्क आफ्नो युनिफर्मवाला ज्याकेट हो यो चाहिँ, ज्याकेट स्याकेट लाएर अब चाहिँ काममा चाहिँ दादा सुरु भइसक्यो। अनि अब एकछिन यहाँ बस्छु, अनि माथि जान्छु, माथि गएर खानासाना खान्छु होइन। त्यसपछि राति केही इन्ट्रेस्टिङ भयो अथवा मलाई गाना गाउन मन लाग्यो भने चाहिँ तिमीहरूलाई देखाइहाल्छु होइन। यदि भएन भने चाहिँ त्यही हो, बिहान भेटौँला है त। केटाकेटीहरू निद्रा लागेन, दादालाई चाहिँ निद्रा सिद्रा लागेन हेर होइन। अनि रातिमा कालो चस्मा लगाएर किन बसेको भनौँला तिमीहरू है, निद्रा लाग्छ कि एकछिन भनेर बसेको हो, तर निदाउनलाई चाहिँ होइन नि फेरि है। अनि मोबाइल हेर्दै थिएँ, अब यताउता हेर्दै थिएँ होइन। अनि त्यसपछि ठ्याक्कै याद आयो क्या, अनि भ्लगको चाहिँ इन्डिङ त भएको छैन, इन्डिङ नभए पनि अलिअलि त दिनु पऱ्यो त्यहाँ होइन। अनि त्यसपछि के कुरा गर्ने, के गफ हान्ने भनेपछि हामी होइन, अनि त्यसपछि टपिक चाहिँ के आयो भनेपछि अहिलेको हाम्रो जल्दो बल्दो राजनीतिक गफ होइन, के भइरहेछ त नेपालमा, के भइरहेछ आज। अघि भर्खर रुटिनेको हेरेँ म त रातभरि दिनभरि सुतिरहेको हुन्छु होइन, तिमीहरू जाग्ने बेला म सुतिरहेको हुन्छु, म सुत्ने बेला तिमीहरू जागिरहेको हुन्छ, ठ्याक्कै त्यही रुटिन छ नि त होइन। अनि त्यसपछि चाहिँ अघि चाहिँ ठ्याक्क रुटिनेको त्यो ऊ हेर्दाखेरि चाहिँ, भिडियो हेर्दाखेरि चाहिँ अनि रुटिनेले चाहिँ बालेन शाहले पुरा एनर्जेटिक तरिकाले ड्याङ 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 पारेर त्यो घन्टी बजाएकोवाला चाहिँ भिडियो आएको थियो होइन। अनि त्यसपछि त्यो भिडियो हेरेपछि चाहिँ अनि मलाई ठ्याक्कै अनि होइन किन why not होइन, हाम्रो पनि मनको कुरा त भनिदिउँ न त भन्ने जस्तो लागेर चाहिँ बोलिदिउँ भन्ने भएर चाहिँ बोलिदिएको होइन। के छ अनि, के छ, के हुँदैछ राजनीतिक चहलपहल के हुँदैछ? अनि घरमा बाआमालाई पट्टायो त तिमीहरूले, बाआमालाई सम्झायौ? अब पनि त्यही उसमा पुरानो दलहरूलाई चाहिँ, पुरानो त्यो उहरूलाई, त्यो थोत्रो भाषण दिनेहरूलाई चाहिँ ठप्पा लाउने होइन बाआमा भनेर सम्झायो कि सम्झाएनौ है? विदेश भएकोहरू क्या तिमीहरू, बुझ्यौ नि? अनि त्यसपछि अब जो जो नेपालमा छौ तिमीहरूले चाहिँ अनि बनाएको बनाएन मतदान पेपर के भन्छ त्यो, मलाई त थाहा पनि छैन है, मैले हाले पनि छैन। म अहिले भइदिए चाहिँ स्योरै हाल्थेँ, तर म अहिले त छैन। अनि तिमीहरूले चाहिँ बनाएको बनाएन पेपर चाहिँ, कि त्यो फेसबुकमा पोस्ट गर्दै मात्र बस्ने हो, support for Balen, support for Rabi, support for Swatantra party and all, कि के हो होइन? फेसबुकमा मात्र गफ हो, फेसबुकमा मात्र स्ट्याटस लाएर अनि त्यसपछि त्यो लाइक सेयर एन्ड सब्सक्राइब भने जस्तो हो। अलिकति सिरियस हुनु पऱ्यो क्या, सिरियस हुनु पऱ्यो। जसले पनि हेरिरहेछौ यङ जेनेरेसनहरू, मेरो त्यो ठ्याक्क देखाउँछ नि त, उसमा लिस्ट देखाउँछ नि त कति वर्षको उमेरले चाहिँ हेरिरहेको हुन्छ भिडियो भन्ने होइन। 25देखि 30 वर्षको रेसियोमा चाहिँ बढीले मेरो भिडियोहरू हेरिरहेको हुन्छ होइन। थाहा छैन मलाई त्यत्रो धेरै एमाउन्टमा कसैले हेर्छ भने मलाई थाहा छैन, तर जे होस् देखिरहेको हुन्छ नि त। के भएको तिमीहरूलाई चाहिँ, के भएको हँ?
अब पनि त्यही तिनीहरूको थोत्रो भाषण सुनेर तिमीहरू है, अनि त्यही पछाडि लाएर काङ्ग्रेस साङ्ग्रेस यो एमाले सेमाले भन्दै हिँड्ने हो कि होइन, कि केही नयाँ चेन्जको लागि चाहिँ अब तिमीहरू एक भएर लागि पर्ने हो कि के हो? गर्नु पर्यो त भने। म रातिको, रुक ल, म तिमीहरूलाई देखाउँछु हेर हेर। रातिको यहाँको होइन 11 बजीतिर मलाई यत्रो जोस आइरहेछ, मलाई यत्रो यहाँ फ्रस्ट्रेट भइरहेको छु म यिनी चिजहरू। अब त्यो झापाको अझ बुढाबुढीहरूको त्यो इन्टरभ्यू छ नि, इन्टरभ्यू आइरहेछ नि त अहिले फेसबुकमा ड्याङ ड्याङ आएको छ नि त होइन। अनि एकपछि त्यो एक अर्को त्यो भिडियो हेर्दा हेर्दै मलाई अनि नबोली नसक्नु भयो क्या मलाई पनि होइन। अनि के बोल्ने, के गरिरहेको क्या, के गरिरहेको होइन? झापालीहरू को कोही कोही झापाली छ भने चाहिँ सुनिराख है, तिमीहरूले कानमा त्यो झिर हालेर यसरी घोचेर चाहिँ सुनिराख है। है कसैले मेरो झापालीहरूले चाहिँ मेरो भिडियो हेरिरहेछ भने चाहिँ के भएको क्या तिमीहरू? भेडा हो तिमीहरू, हँ भेडा हो? अस्ति त्यसरी प्याट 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 अनि हेडसट हान्दै हानेको ढालेको भुल्यो तिमीहरूले? त्यसमा तिमीहरूको छोराछोरी, तिमीहरूको केही रिलेटिभ्स, तिमीहरूको कोही पऱ्यो भइदियो भए चाहिँ अनि तिमीहरू यस्तै गर्थ्यौ? केपी जिन्दाबाद, केपी जिन्दाबाद गर्थ्यौ कि के हो? जाग्नु पऱ्यो के, जाग्नु पऱ्यो, जाग्नु पऱ्यो होइन। मैले कालो चस्मा लाएको छु भनेर तिमीहरू पनि कालो चस्मा लगाए जस्तो नगर न होइन। मर्क्युरी लाएर एकदम क्लियर देखाउनु पऱ्यो क्या, भिजन यस्तो सर क्लियर देखिनु पऱ्यो क्या। के भएको झापाली जनताहरूलाई, के भएको भने अलिकता हुनु पऱ्यो है, हुनु पऱ्यो। यो मलाई पटक्कै मन परेन त्यो, मलाई त्यो इन्टरभ्यूहरू हेरेर चाहिँ मलाई पटक्कै मन परेन। लास्टै त्यो आक्रोश के मनमा त्यो आक्रोश भरेर अनि मैले कहाँ गएर व्यक्त गर्नु त होइन। रातिमा एक्लै छु, तिमीहरूलाई थाहै छ होइन, एज युजल एक्लै नै छु, अनि कहाँ गएर व्यक्त गर्नु त भनेपछि अनि यो हो नि त होइन। दुई चारजनाले त हेर्छ होला, कसै कसैको त दिमाग आउँछ होला है। के भन्नु यार, अब चाहिँ दिमाग आउनु पऱ्यो के, दिमाग आउनु पऱ्यो। अस्ति हाम्रो भाइ बहिनीहरूलाई यसरी ड्याङ ड्याङ हानेर उडाएको त भुल्यो तिमीहरूले? हँ? एक महिना दुई महिनामा त्यत्रो सबै भुलिदियो तिमीहरूले। 2-3 दिन चाहिँ अनि ल जस्टिस फर त्यो बाल बालिकाहरू मरेको यताउता भन्दै फेसबुकमा स्ट्याटस हालेर मात्र हुन्छ? रियल लाइफमा हुनु पऱ्यो क्या, रियल लाइफमा हुनु पऱ्यो, सिरियसनेस हुनु पऱ्यो होइन। देश चाहिँ कहाँ लम्किरहेछ, कुन ठाउँमा लम्किरहेछ भने हेर्नु पऱ्यो। केही काम छैन तिमीहरूलाई।